नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। माधव नेपाललाई भ्रष्टाचार मुद्दाबाट कसरी जोगाउने भन्नेमा छु, तर गलत बुझियो झलनाथ खनाल। सुनसरीमा बस र माइक्रो ठोकिँदा 3 जनाको मृत्यु, 15 जना घाइते। जनतामा छुट्न रविले जिल्ला अदालतमा पेश गरेका ती तीन तर्क के हुन् त, यसबारेमा पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। नागरिकता विधेयक अघि बढ्दैछ, संसदमा यसको विधान समेत यति बेला छलफल चलिरहेको छ। छुट्टा छुट्टै सवारी दुर्घटनामा 11 जनाको मृत्यु। रवि लामिछानेको रिहाई मागमा आज सुनवाई हुँदै मानव अधिकार आयोगद्वारा कारागार अनुगमन। यति बेला यस्तै भइरहेको छ भन्ने विषयमा सहकारी ठगी सम्बन्धी पनि यति बेला कहाँ के भइरहेको छ, देशभर कुन ठाउँमा कसरी चलिरहेको छ र आज दिनभर कहाँ के भयो, यी सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। रविलाई थुनामुक्त गर्न माग गरेको निवेदनमाथि रूपन्देही अदालतमा बहस जारी भएको छ। रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी सङ्गठित सम्बन्धी मुद्दाको बिगो दाबीबाट छुटकारा दिलाई थुनामुक्त माग गर्न गरेको निवेदनमाथि बहस जारी भएको छ। रूपन्देही जिल्ला अदालतमा न्यायाधीश दय नारायण सापकोटाको इजलासमा जारी बहसमा रवि लामिछानेका वकिलले पहिले बहस गरिसकेका छन्। लामिछानेलाई भने इजलासमा उपस्थित गराइएको छैन। बहस सकिसकिएपछि मात्रै पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका उनलाई बिगो बुझाएर मुद्दाबाट छुटकारा दिने र दिन सक्ने फैसला हुनेछ। सुप्रिम सहकारी ठगीसँगै उनलाई सङ्गठित अपराध सम्बन्धी कसुर पनि छ। लामिछानेले सहकारी हिनाबिना गरेको भन्ने बिगो दाबी बराबरको बैंक ग्यारेन्टी बुझाएकाले यो मुद्दाबाट छुटकारा दिलाई थुनामुक्त गर्न माग गरेका छन्। उनले 3 जनाको नाम 2,74,88,000 रुपियाँको बैंक जमानत बुझाएका छन्। रविलाई जेल स्थानान्तरण गर्न रोकिएको प्रति मानव अधिकारले आयोगले यति बेला ध्यान आकर्षण गराएको छ। राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई स्थानान्तरण गर्न रोकिएको सम्बन्ध गम्भीर चासो व्यक्त गरेको छ। आज भैरहवा कारागारमा पुगेर रविलाई भेटेपछि आयोगले आयुक्त लिली थापाले पनि यो गम्भीर विषय भएको बताएकी छिन्। उनले भनिन्, उहाँको कारागार सरुवाका लागि निवेदन दिएर अदालतले पनि अनुमति दिइसकेको रहेछ, तर के कारणले हो अहिलेसम्म सरुवा गरिएको छैन, यो गम्भीर विषय हो। थापाले यस विषयमा काठमाडौँ गएर कारागार व्यवस्थापन विभागसँग छलफल गर्ने जानकारी बताएकी छिन्। रविलाई जेल हस्तान्तरण गर्न किन यसरी रोकियो त भन्ने विषयमा पनि कसले रोक्यो, आखिर किन रोकियो र रोक्नुको कारण के थियो र यसमा राजनीतिक हस्तक्षेप चाहिँ होइन भन्ने विषयमा पनि निकै गम्भीर चासो भएको उनले बताएकी छिन्। कारागार अनुगमनपछि मानव अधिकार प्रतिनिधिले भने रविजीको कोठामा 2 पंखा छन्, झ्याल थुनिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रवि लामिछानेलाई राखिएको भैरहवा कारागारको अनुगमन गरेको छ। अनुगमनपछि मानव अधिकार प्रतिनिधि सभाले कारागारभित्र आधारभूत सुविधाहरूको अभाव रहेको टिप्पणी गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता लिली थापाले क्षमताभन्दा अत्यधिक सङ्ख्यामा धेरै कैदीबन्दी राखिएको रहेछ, समस्या आएको बताएकी छन्। कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयहरूको पनि अवस्था राम्रो नभएको उल्लेख गरिएको छ। रविलाई राखिएको ब्लकभित्र राम्ररी हावा पास हुने अवस्था नदेखेको उनको भनाइ छ। थापाले भनिन्, उहाँ बस्ने कोठामा पंखा छ तर झ्यालहरू टाँसिएको रहेछ र जेल जस्तो प्रशासन सुरक्षा लाउनु पर्ने हो त्यस्तै छ। रवि लामिछानेलाई अलिकति उचित राख्नुपर्ने हो तर त्यो पनि नदेखिएको उनले बताएकी छिन्। हाम्रो आग्रहपछि त्यहाँ बल्ल खोल्ने र झेल खोल्न तयार भए, नत्र भने यसरी किन राखेको भनेर हामीले सोधेका थियौँ। उनले कोठाभित्र एसी नदेखिएको बताइन् र थापाले रवि लामिछानेलाई हस्तान्तरणका लागि अनुमति नदिएको प्रति पनि आयोगको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिन्। अदालतले भनिसक्दा पनि उहाँलाई जेल सार्न अहिलेसम्म किन ढिला गरिएको, यो विषयमा कारागार व्यवस्थापन विभागसँग कुरा गर्दछौँ। कारागारमा पत्र पत्रिका नआउने भएकाले रवि समेत त्यो सुविधाबाट वञ्चित रहेको थापाले बताएकी छिन्। इन्सेकिक प्रतिनिधि रिमा विशीले कोठाभित्र दुईवटा पंखा रहेको बताएकी छिन्। एउटा ठुलो फलामको पंखा र एउटा स्ट्यान्ड पंखा छ। झ्यालहरू चाहिँ खोलिएको छैन। नजिकै घरहरू भएको र सर्पसँग पनि डर हुने र सर्पले डस्न सक्ने भएकाले पनि झ्यालहरू बन्द रहेको प्रशासनले बताएको छ। तर हामीले मोटो जाली वा डन्डी राखेर यस झ्यालको खोल्न पर्ने हो भनेर पनि सुझाव दिएका थियौँ, मानव अधिकारले बताएको छ। मानव अधिकारका समेत हेर्ने हो भने अहिलेसम्म मानव अधिकार पनि गएको थिएन, तर अहिले बल्ल मानव अधिकार त्यहाँ पुगेको छ। त्यहीँ मानव अधिकारले भनेको छ अब कुनै पनि हालतमा यसरी रवि लामिछानेलाई राख्नु हुँदैन, रवि लामिछानेलाई अन्याय भएको छ, न्याय दिनुपर्दछ भनेर मानव अधिकारले पनि यति बेला भनिरहेको छ। मानव अधिकारको यो कुरोलाई पनि विभिन्न कोणबाट हेरिएको छ। यति बेला पहिले नै रूपन्देही कारागारबाट सरुवा भएर काठमाडौँ दिल्ली कारागार सरुवा गर्न पाऊँ भनी रवि लामिछानेले 2 महिना अगाडि निवेदन दिएका थिए र सोही अनुसार सर्वोच्च अदालतले पनि स्वीकृति दिएको थियो। तर उनलाई किन जेल सार्न सकिएन अर्थात् हस्तान्तरण गरिएन भन्ने विषयमा पनि निकै गम्भीर भएको यति बेला जानकारी आएको छ। र 2 दिनभित्रमा रवि लामिछाने छुट्ने तयारी भइसकेको र रविको बारेमा पनि रविले निवेदन दिएको छुट्न पाऊँ र बैंकिङ कसुर सबै पैसा तिरेर छुट्न पाऊँ भनेको निवेदनमा यति बेला छलफल भइरहेको छ र उनी छुट्न पाऊँ भनेर भनेको विषयमा पनि 2 दिनभित्र रवि लामिछाने छुट्न सक्ने प्रष्ट आधारहरू देखिएको छ। अर्थ समिति बैठकमा सांसद श्रेष्ठ र सभापति चालिसे बीच चर्काचर्की भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ र समितिका सभापति सन्तोष चालिसे बीच वैकल्पिक विकसित रहेको परिचालन विधेयक माथिको दफामा छलफलका क्रममा चर्काचर्की परेको छ। सोमबार बसेको समितिले बैठकमा सांसद श्रेष्ठ विधेयकले सूचना प्रविधि IT क्षेत्रलाई पर्याप्त ध्यान नदिएको भन्दै प्रश्न उठाएपछि सुरु भएको बहस घोषपेच समेतमा परिणाम आएको थियो। उनले भने IT कुरै भएन, यी र हुन पनि सक्दैन, यस्तो कारणले गर्दा आइटीको कुरा नगर्नुस्, आइटीको कुरा सुरुमै लेखिएको छ, सूचना प्रविधि पारक भनिएको छ, यसको आइटीलाई ध्यान दिएन, यो विधेयक किन चाहियो भन्नुभन्दा पनि यसको ध्यान दिएको छैन, माननीयज्यूले आँखा लगाउनुहोला। बाहिर स्रोत व्यवस्थापन गरेर पूर्वाधार आयोजनाहरू निर्माण गर्ने र ती आयोजनाहरूले प्रतिफल दिनु पर्यो भन्ने नै उद्देश्य रहेको अर्थमन्त्रीले बताएका छन्। उनले पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अवस्था र यो विधेयक साँच्चै नै मुलुकीको आर्थिक क्रान्तिको ठूलो क्रान्ति हुन सक्ने जिकिर समेत गरेका छन्। अर्थमन्त्रीको जवाबपछि सभापति सन्तोष चालिसेले विषयलाई थप प्रश्न पार्न खोजे, तर उनले प्रस्तुतिमा सांसदहरूको अनुपस्थितिको कारण आक्रोश समेत पोखेका छन्। किन आएन त सांसदहरू भन्ने विषयमा पनि नोकझोक भएको थियो। अस्ति दुईजना विज्ञहरूसँग 4 घण्टा छलफल गर्यौँ, माननीय ज्यूहरू कोही पनि आउनुहुन्न, हामी 8-9 जना मात्रै थियौँ। उनले भने यस विषयमा व्यापक छलफल भएर पीपीपी मोडलमा अगाडि लैजानका लागि निजी क्षेत्रको पैसा कहाँ खर्च गर्ने भन्ने कानुन त छ, तर वैकल्पिक उपाय खोज्नका लागि कोष खडा गर्न खोजिएको हो। यसमा व्यक्ति, निजी क्षेत्र, राज्य सबैले हाँक्न सक्ने सबै कुरा हुनेछ। यस कोषबाट बनाउन खोज्छौँ भनिएको हो, जसका लागि कानुन खोज्न खोजिएको छ। सभापति चालिसेले निजी क्षेत्रको लगानी परिचालन गर्न र वैकल्पिक उपाय खोज्न कोष स्थापना गर्न लागि बताए। 18 अर्ब 20 करोड बजेटबाट ल्याए चल्दैन र बाहिरबाट पैसा ल्याउनु पर्यो, यसलाई सञ्चालन गर्न कानुन चाहियो। सांसद श्रेष्ठतिर प्रश्न तेर्साउँदै उनले अगाडि भने 18 खर्बबाट देखाइदिनु त कहाँ कसरी खर्च चल्छ, वैकल्पिक पैसा चाहियो, यसका लागि कोष चाहियो, कोष बनाउनका लागि कानुन चाहियो, सिधा कुरा त्यही हो। यसबारे जानकारी पाउन बैठकबाट भाग लिनु पर्यो। यति ठुलो विधेयकबारे छलफल भइरहेको छ, बैठकमा 8 जना सहभागी हुनु गाह्रो छ। उनले बैठकमा उपस्थिति भएर विषयबारे पनि जानकारी लिन सांसदहरूलाई आग्रह गरे। सभापति चालिसेले टिप्पणीपछि आक्रोशित बनेका सांसद श्रेष्ठले आफूहरू कोरमा पुगेको अवस्थामा सहयोग गर्न आएको बताएका हुन्। उनले सभापतिलाई अर्थमन्त्री जस्तो जवाब दिन आग्रह गर्दै भने पैसा मात्र भएर हुँदैन, त्यस अनुसारको सोच, बुद्धि र कानुन पनि चाहिन्छ। तपाईँ सभापति हो, अर्थमन्त्री भएर बोल्नु भएन।
आफूले विधेयकबारे प्रष्ट हुन पाउनुपर्ने अधिकारीको रक्षा गर्दै श्रेष्ठले थपे, समितिमा मैले बुझिन भन्दा पनि आएको हो, यो घोचपेच होइन। आफू जनता र पार्टीलाई जवाबदेही हुनुपर्ने भएकाले यस विषयमा प्रष्ट हुनुपर्ने उनको तर्क छ। उनले छोटो समयमा बाटोमा पनि विधेयक पढेर बैठकमा सहभागी भएको बताएका छन्। यी र यस्तै समाचारहरूले पनि यति बेला निकै तरङ्गित पारिरहेको छ। यति बेला गम्भीर रूपमा सोच्नुपर्ने हो, तर सोच्न नसक्दा काम नभएको भन्दै यति बेला सबैले आफ्नो बाटो हेरिरहेका छन्। सुनसरीमा सवारी दुर्घटनामा 3 जनाको मृत्यु, 15 जना घाइते भएका छन्। सुनसरीको कोब्राहा नरही गाउँपालिका 3 मा लजुबाबाटो स्थित पूर्व पश्चिम राजमार्ग दुई सवारी साधन एक आपसमा ठोकिँदा 3 जनाको निधन भएको छ भने 15 जना घाइते भएका छन्। काँकडभित्ताबाट दिक्तेलतर्फ जाँदै गरेको मे 1 ख 1799 नम्बरको यात्रुवाहक बस र विपरीत दिशाबाट आइरहेको प्रदेश 201 001 ज 0047 नम्बरको माइक्रोबस आज बिहान एक आपसमा ठोकिँदा जिल्ला प्रहरी कार्यालय सुनसरी प्रहरी प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिए। उनका अनुसार निधन हुनेको पहिचान अहिलेसम्म खुल्न सकेको छैन। घाइतेहरूको इनउबार विराटनगर न्युरो नोबेल अस्पतालमा उपचार भइरहेको छ। प्रहरी प्रवक्ता खतिवड़ाले बस चालक झापा अर्जुनधार नगरपालिका 1 का गोपाल अधिकारीलाई नियन्त्रणमा लिएको र घटनाको थप अनुसन्धान भइरहेको बताइएको छ। पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालय मन्दिरहरूमा यति बेला भक्तजनहरूको घुइँचो लागिरहेको छ। पशुपतिनाथ मन्दिर बिहान 3 बजेदेखि नै भक्तजनहरूको लामो लर्को लागिरहेको छ। साउन महिनाको आज अन्तिम सोमबार भएकाले पशुपतिनाथ लगायत देशभरका शिवालय पूजाआजा एवं दर्शन गर्ने भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ। बिहान 3 बजेदेखि नै पशुपति चारै ढोका खोलिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सुबाल चन्द्र जोशीले जानकारी दिएका हुन्। अन्य विशेष पर्वमा जस्तै पशुपतिनाथ भक्तजनहरूको प्रवेशका लागि चारै स्थानबाट लामो लक्सर लाग्ने हुँदा व्यवस्थापन गर्नको लागि चारै ढोका खोलिएको बताइएको छ। पहिलो लाम गौरीघाट, उमाकुण्ड, रुद्र गडेरी हुँदै पश्चिम ढोकाबाट, दोस्रो लाम मित्र पार्क, दक्षिण मूर्ति, पश्चिम मूल ढोकाबाट, तेस्रो लाम जगेश्वरी र भुवनेश्वरी शङ्कराचार्य मण्डल, पश्चिम मूलभेकोटबाट, चौथो लाम र पिण्डला स्थित चार शिवालय प्रदेश हुँदै दक्षिण ढोकाबाट मन्दिर प्रवेश गर्ने व्यवस्था मिलाइएको कोषले जनाएको छ। साउन महिना र सोमबार महिना भएका कारणले गर्दा यति बेला भक्तजनहरूको लर्को लागिरहेको छ। पशुपतिमा यति बेला भक्तजनहरूको लर्को लाग्दा व्यवस्थित गर्नको लागि सुरक्षाकर्मीहरू पनि लामो खटाइएको छ। व्यवस्थाका साथ यति बेला दर्शन गर्ने क्रम चलिरहेको छ। पशुपति कोषको दर्शन चलिरहेको बताइएको छ।